NepalNews.com. News from Nepal as it happens.
नेकपा माओवादी सम्बद्ध जनवर्गीय संगठनहरूले पूर्वी नेपालको पशुपति नगरमा भारतले गरेको सीमा अतिक्रमणको तीव्र विरोध गरेको छ। भारतीय विस्तारवाद विरुद्ध सबै नेपालीहरूलाई एक हुन आग्रह गर्दै माओवादी सम्बद्ध जनवर्गीय संगठनहरूले सोमबार राजधानीमा विरोध जुलुसको आयोजना गरेको हो। माओवादी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीका अध्यक्ष लेखनाथ नेउपानेले कुनै पनि विदेशी प्रतिक्रियावादीहरूले नेपाली भूमिमा चलखेल गरेमा नयाँ सैन्य भर्ती अभियान चलाउने बताउनु भएको छ।
हामी हाम्रो मुलुकको एक इन्च माटो कुनै वैदेशिक प्रतिक्रियावादीहरूले, कुनै विस्तारवादीहरूले, कुनै साम्राज्यवादीहरूले दावा बोल्छ भने हाम्रो मुलुकका 2 करोड 50 लाख नेपाली जनता हाम्रो मुलुकको सुरक्षाका निम्ति हामी नयाँ सैन्य भर्ती अभियान चलाएर अगाडि बढ्नेछौँ।
कोण सभालाई सम्बोधन गर्दै उहाँले भारतले नेपाली भूमिमाथि गर्दै आएको अतिक्रमण नरोके मुलुकको राष्ट्रियता र सार्वभौम सत्तालाई जोगाउन देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ।
हाम्रो आन्दोलन देशव्यापी हुनेछ, हाम्रो आन्दोलन सीमामा केन्द्रित हुनेछ। हामी नेपाल सरकारलाई पनि अपिल गर्छौँ, हाम्रो मुलुकको सुरक्षा गर्ने आन्दोलनको नेतृत्व गर, हामी त्यसमा साथ दिन तयार छौँ। अन्यथा हाम्रो भूमि गुम्नेछ। म अन्तिममा सबै राष्ट्रवादी शक्तिहरू, सबै देशप्रेमी शक्तिहरू, सबै प्रजातन्त्रवादी र वामपन्थी शक्तिहरूलाई हाम्रो मुलुकको रक्षा, हाम्रो मुलुकको सार्वभौमिकता, हाम्रो मुलुकको स्वतन्त्रताका निम्ति नयाँ मुक्ति आन्दोलनको झन्डा उठाउन अपिल गर्छु र हाम्रो आन्दोलन जारी छ।
बागबजारबाट सुरु भएको विरोध जुलुस पुतली सडक, प्रदर्शनी मार्ग, शहीद गेट हुँदै रत्न पार्कमा आई कोण सभामा विसर्जन भएको थियो। नेकपा माओवादी सम्बद्ध जनवर्गीय संगठनहरूले आयोजना गरेको विरोध जुलुस सम्बन्धी समाचार यति नै।
NepalNews.com.